ल घर जा।
ल राम्रोसँग जाऊ।
ल ल, मेरो पिर नगर त आफ्नै पिर गर बरु।
ल ल जाऊ।
धेरै पिर पनि नलि, सबै ठिक हुन्छ है।
लिन्न। ल त
ल जा जा जा। ल।
हुन्छ हुन्छ, जाऊ जाऊ जाऊ।
अब तिमीले त्यसको नामको सिन्दुर पुछिदेऊ। तिमीले पोते मङ्गलसूत्र लाएको भए म फुकालिदिन्थेँ। त्यसको याद मेटाइदेऊ। अब तिमीले नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ।
2 5 जा
18।
18।
18 त हो नि भिनाजु।
भिनाजु होइन, म सर हो। मैले पढाएको यही हो। हात थाप, हात थाप, हात थाप भनेको।
नै म त दिदीलाई भनिदिन्छु।
दिदीलाई चाहिँ नभन ल।
बिहा नै गरे पनि मलाई चाहिँ साह्रै मन पर्यो, मन जित्यो नि त। कुन चाहिँको भाग्य चम्केछ हौ, बनाउनु पनि भगवान्ले फुर्सदमै बनाएछ नि त।
राम्रोसँग जाऊ न। बाई बाई छोरी।
ला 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 मालती, ला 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 मालती, ला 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 मालती, ला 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 मालती, ला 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 ला।
के त बाई गरेर हात हल्लाएर मरिछौ नि बुढी। तिमीलाई पनि यही ऋण लागेको बेला बिरामी हुनुपर्ने अनि उल्टो ऋण बढायौ झन्। जाऊ अब खाता गएर छतर्यौ। अब यो औषधि चाहिँ के मैले लगेर खुवाइदिनु पर्ने? ए ईश्वर, म त के गर्ने होला। तनाव पनि एकतिरको मात्रै भयो भने नि, चारतिरको तनाव एउटा टाउकोमा आफैले बोकेर हिँड्नु परेछ। म त यता सोच्दा उता सोच्दा यिनीहरूकै पिरले मर्छु होला हौ आफै। अब भरे फेरि त्यो औषधि खाएनन् भने मरे नि बाबा मरे नि भनेर खाटा भुतभुताएर बस्ने होली बुढी।
कामसाम सुन्नु छैन, रेडियो कानैमा टाँसेर के सुनेर बसेका छौ?
तिमी कुरै गर्दैनौ, तिम्रो कुरो सुन्नलाई के गर्नु, त्यही भएर रेडियो सुनेर बसेको।
ए म कुरै पो गर्दिनँ, यसो केही कुरा गर्न आँटो खालि तिमी गाउँ डुल्या छ, अनि कहाँबाट कुरा हुन्छ त?
तिमीसँग केही सल्लाह गरौँ भन्ने जहिले पनि झगडा मात्रै गर्छौ, त्योभन्दा बरु गाउँतिर डुल्नै ठिक छ।
ए भनेपछि तिमी मेरो किचकिच सुन्न नसकेर गाउँ जाने? घरको कामसाम केही पनि हेर्नु छैन, सधैँ यता डुल्या छ उता डुल्या छ, वाक्क लगाएको छ के यो मान्छेले मलाई। के दिक्क लाग।
Hello mom, hello dad.
ए बाबु गाउँ डुलेर आइपुग्यो?
डुल्यो नि मम, गाउँ सब डुलेर आएको। ठिक छ नि मम?
लचु, तिम्रो बुढीले लचुलाई काम गर्न पठाइदिन्छु भनेर भनेको थियो, तिमी काम गर्नै आएको हो नि?
हो लाउरे नि आमा।
रिठे, ए रिठे,
लाउरे आमा।
यहाँ लचु काम गर्न आएको रहेछ, जा सबै काम सिकाइदियो।
एकछिन, तिमी कहाँ जान लाग्यो? तिमी नजाउ न। मम पनि कहाँ रिठे छँदैछ नि काम गर्ने त, रिठेलाई लगाउनु न।
होइन होइन छोरा, रिठे भए पनि लचुले नै काम गर्नुपर्छ, तैँले कुरा बुझेकै छैनस्।
होइन के मम, लक्ष्यु यहाँ काम गर्न आएको होइन के, लक्ष्यु मलाई साथी चाहिन्छ के मम।
साथी त रिठे छँदैछ नि।
होइन के मम, मलाई साथी लक्ष्यु चाहिन्छ के। चल्दै
यो लच्छेको बाउले ऋण लगेको अहिलेसम्म तिर्न सकेको छैन, अब यसले चाहिँ काम गरेर तिर्ला नि त भनेको, छोराले यसलाई नि काम गर्न देला जस्तो छैन।
छोडिदेऊ नि त छोरी हौ, छोरालाई पनि साथी चाहिन्छ।
अनि तिमीलाई पैसा चाहिँ चाहिँदैन? यस्तो तालले चाहिँ हुँदैन है। अनि तँ चाहिँ के ठुलो मान्छेले कुरा गरेको सुनेर बसेको, जान आफ्नो काम गर्न। सुन, तिम्रो पारा मलाई ठिक लागिरहेको छैन है। अनि त्यो ज्वालामुखीले पैसा कसले दिन्छ अरे? किन केही बोल्दैनौ? फेरि पैसा दिएर आयो कि के हो? मलाई त तिम्रो एक रत्ती पनि भर लाग्दैन है।
कान नसुन्ने मान्छेले यो रेडियो चाहिँ किन सुन्नु परेको?
तिम्रो कचकच सुन्नुभन्दा रेडियो सुन्नै ठिक लाग्छ भनेर।
सुन सुन, यही रेडियो सुनेर बस। अब त म बोल्नु पनि नहुने भयो होइन त?
पारीको चिलमा ओखर बोट, ओखर बोटमा चिल बस्यो।
भन्नै नहुने माया तिमीसित साह्रै नै दिल।
अहिले चलिरहेको एनपिएल नेपाल प्रिमियर लिगको लाइभ स्कोर र त्यसको कुनै पनि न्युज थाहा पाउन मन छ भने 1xBet साइटमा गएर जुनसुकै ठाउँबाट पनि त्यहाँको जानकारी पाउन सक्नुहुन्छ र त्यसको लिङ्क मैले तल राखेको छु। साथै तपाईहरुको साथ र सपोर्टले हामीलाई अझै अगाडि बढ्न मद्दत पुग्छ। हाम्रो एपिसोडलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुहोस् ल।
ज्वालामुखी,
दिदी तपाईँ पो हाम्रो घरमा?
किन म यहाँ तिम्रो घरमा आउनुहुन्न र?
बुढीमा त्यसो भन्न खोजे होइन कि, अचानक आयो त्यही भएर आऊ बस।
ए ल ल,
बस।
आउनु नि बस।
के छ त अनि तिम्रो हालखबर?
के हो नि बा, यस्तै हो। अनि तिम्रो के छ नि?
यस्तै त।
ए मेरो भदैनी लिएर आएको।
नमस्ते।
नमस्ते नानी, नमस्ते।
अनि टुल्की खोइ त? टुल्कीलाई देख्दिनँ नि।
टुल्की भित्रै छ। बुहारी, ए बुहारी, यहाँ आऊ त बाहिर।
हजुर आमा। ए आन्टी नमस्ते, कतिखेर आइपुग्नु भयो?
नमस्ते। भर्खरै आएको टुल्की छोरी।
ए अनि सन्चै हुनुहुन्छ?
सन्चै छु। अनि तिमीलाई चाहिँ कस्तो छ?
म पनि एकदम ठिकै छु।
टुल्की छोरी, अस्ति तिमीलाई त्यहाँ बाटोमा भेट्दाखेरि हाम्रो घर आउन है आन्टी भनेको थियौ, त्यही भएर म त फुपूलाई लिएर तिम्रो घरमा आइहालेँ।
आन्टी आउनुभएछ, धेरै खुसी लाग्यो आन्टी।
होइन, तपाईँहरूको सम्बन्ध त निकै घनिष्ठ छ जस्तो छ। खास कुरो के हो हामी पनि सुनौँ न।
हजुर, टुल्की छोरी र मेरो घर त सँगसँगै हो नि, सँगसँगै पनि के भन्नु, एउटै आँगन जोडिएको। अनि टुल्कीलाई मैले सानैदेखि मेरो छोरी सँगसँगै हुर्काएँ। बिचरा टुल्की, ऊ सानै छँदाखेरि उसकी आमाले यो संसारै छोडेर गइन्। टुल्की छोरीलाई र मेरो छोरीलाई सँगसँगै मैले आफ्नै दुध खान्दिएर हुर्काएकी हुँ। त्यसैले मेरो छोरीको जति माया लाग्छ, मलाई यी टुल्की छोरीको पनि त्यति नै माया लाग्छ। बिचरा यो टुल्की छोरी साह्रै अभागी रहेछिन्। सानैमा आमाले छोडेर गइन्। त्यस पछाडि बाउले सौतेनी आमा लिएर आयो। सौतेनी आमा त्यो घरमा आइकन कहिल्यै पनि सुख पाइन टुल्की छोरीले। त्यो सौतेनी आमा भनौदीले बिचरा यो टुल्कीलाई कुट्ने पिट्ने अनेकौँ यातना दिने, भएन भनेर इन्डिया समेत बेच्न लगेका थिए। त्यति मात्रै नभएर मार्न समेत कोसिस गरे। धन्न टुल्कीको भाग्य बलियो रहेछ र पटक पटक मर्नबाट बचिन्।
ईश्वर, बिचरीले त पाउनसम्म दुःख पाएकी रहेछ नि त।
हो नि हजुर, अब त बिहे गरेर हजुरको घरमा आएकी छ टुल्की छोरी, सुख पाउँछ होली नि।
यो टुल्की छोरीले सुख पाएको हेर्ने साह्रै धोको छ मेरो।
तपाईँ ढुक्क हुनुहोस् हजुर, अब टुल्कीले सुख पाउँछ। जिन्दगी सधैँभरि एकै नास कहाँ हुन्छ र? अब यसका पनि सुखका दिन सुरु भए। बुहारी, हामी सबैजनालाई जाऊ मिठो चिया बनाएर लिएर।
हुन्छ आमा।
होइन होइन टुल्की छोरी, केही पनि बनाउनु पर्दैन।
आन्टी कहाँ त्यसो भनेर हुन्छ, बल्ल बल्ल छोरीको घरमा आउनुभएको छ, केही न केही त खानै पर्छ। म चिया बनाएर ल्याउँछु।
होइन होइन, नखाऊँ नखाऊँ, हामीले खाजा नै खाएर आएको। भदानीलाई तिम्रो घर देखाउन आएको, अब भेटघाट भइहाल्यो, हामी जान्छौँ अहिले।
त्यसै जानुहुन्छ?
ल जाऊ, त्यही त।
जाने टुल्की, अब अर्कोचोटि आउँछौँ नि, यतै बसिहाल्छौँ। अर्कोचोटि आउँदाखेरि खाना पनि खाएर जान्छौँ नि है।
हुन्छ आन्टी।
ल नानी जान्छौँ है, ल बहिनी।
ल दिदी,
आन्टी पर्खिनु, म पनि तपाईँहरूसँगै मालतीलाई लिन जान्छु।
ए ल ल
हुन्छ हुन्छ,
आमा, बहिनीलाई स्कुलबाट लिएर आउँछु है।
ल चाँडो गरेर।
ल आमा। ल आन्टी, म यताबाट मालतीलाई लिन जान्छु, हजुर राम्रोसँग जानु होला, फेरि फेरि आउँदै गर्नु।
हुन्छ। ल टुल्की छोरी, अब यहीँ बस्छु अलि दिन, पछि आउँछु नि मजाले बस्ने गरी है।
हुन्छ हुन्छ, आएर बसेर खाना पनि खानुपर्छ है।
हुन्छ
ल ल ठुली आमा, हुन्छ ल ल
ल नानी हामी जान्छौँ है अहिले।
ल ल,
राम्रोसँग जानुहोस्।
ल
मालतीलाई सम्झेछ भनिदेऊ है।
हुन्छ हुन्छ आन्टी, ल
ल बाई।
ल ल भाइ जा।
ल बाई।
अब आफ्नै गाउँमा बुहारीको आफन्तै आफन्त, लाउरिनी पनि बुहारीको माइतको वडा अध्यक्षको आफ्नै दिदी रहेछ। अहिले आउने नानी त झन् आमा समानकी नै रहेछ। ऋणले गर्दाखेरि म दिदी कहाँ पैसा माग्न गइहालेँ, उनकै भदिनी रहेछन्, सबै कुरा सुनाइनु होला। बुहारीको माइती गाउँमा बेइज्जतै हुने भयो।
लाउरे बा नमस्ते।
नमस्ते। कहाँ जान लागि?
म बहिनीलाई लिन स्कुल हिँडेकी, अनि हजुर कता हिँड्नुभएको?
साइलीले पहिला पैसा लगेको थिए, पैसा लिन हिँडेको।
ए अनि लाउरे बा, काम गर्नलाई लच्छु आउनुभएको छ नि,
आउन त आएको छ, तर काम गरेको छैन।
किन र लाउरे बा?
मेरो छोरासँग नारिएर हिँडेको छ। यस्तो तालले हुँदैन। तिम्रो बुढाले काम गर्छ भने पठाइदेऊ, नभए तिमी आफै आऊ, होइन भने राम्रो हुँदैन।
रकी दादा, तपाईँले मलाई खेतमा काम गर्न नपठाएर एकदम राम्रो गर्नुभयो। मलाई यो खेतबारीको काम गर्न मनै पर्दैन।
भनेपछि तँलाई खेतबारीको काम गरेर खासै मन पर्दैन। आज मालिस गर्देऊ नि त अनि। के भयो, लाज लाग्यो? मालिस गर न।
त्यस्तो होइन दादा,
के भयो त अनि? किन अप्ठ्यारो मानेको? मालिस गर न, के भयो?
मालिस त गर्छु दादा, तर मेरो एउटा शर्त छ।
कस्तो शर्त हो फेरि?
मेरो बुवाले लाउरे बासँग ऋण लिनुभएको रहेछ, अनि त्यो ऋणको साउ र ब्याजले डाँडै काटिसकेछ। त्यही भएर दादा, यसो लाउरे बालाई भनेर हजुरले भाका 7 दिन लगाइदिनु भयो भने म हजुरको दिनदिनै यसरी नै सेवा गर्छु।
भनेपछि मैले चाहिँ तिमीले भनेको मानिदिनु पर्यो।
हजुर दादा।
अनि तिमीले चाहिँ मैले भने मान्नु पर्दैन त। खुट्टा मालिस गर न त, खोइ त
हुन्छ दादा,
अलि बेसरी गर न, कस्तो खानै नपाएको जस्तो बिस्तारै गरिरहेको। होइन लग्छु, यो पैसाको कारोबार चाहिँ यसमा म केही बोल्न सक्दिनँ है। सब पैसाको कारोबार चाहिँ सब मम ड्याडले सम्हाल्नुहुन्छ कि, त्यसैले यसमा म केही बोल्न सक्दिनँ ल।
त्यसो नभन्नु न दादा, त्यति गरिदिनु न। म बरु काम गरेर ऋण तिर्ने कोसिस गर्छु।
कसरी चाहिँ काम गरेर तिर्छौ त अनि?
म जे काम पनि गर्छु दादा, तर हजुरले काम गाउँमा होइन सहरमा खोजिदिनु पर्यो।
अनि तिमीले भन्ने बित्तिकै काम भेटिन्छ त अनि सहरमा? सहरमा काम गरेर पैसा बचाउँछु भन्ने चाहिँ नसोचे पनि हुन्छ ल। सहरको महँगी तिमीलाई खासै थाहा छैन। जति कमायो खाना लाउने ठिक्क हुन्छ, अनि त्यसपछि कसरी बचाउँछौ त तिमीले भन? अनि सहरमा कमाएको पैसा त खाना बस्नै ठिक्क हुन्छ नि, अनि कसरी तिमीले जमाउँछौ त अनि?
बरु म भोक्कै भएर पनि जमाउँछु, तर काम चाहिँ खोजिदिनु पर्यो दादा।
भयो भयो, धेरै कुरा नगर, खुरुखुरु मालिस गर न, के 12-70 गफ गरिरहेको?
दादा, सहरतिर हिरो हिरोइन भेटिन्छन्?
मालिस गर भन्छु, कुरा कहाँदेखि कहाँ पुऱ्याउँछ भनेको। हिरो हिरोइनी बस्ने भनेकै सहरमा हो, किन नभेटिनु? सब हिरो हिरोइनी भेटिन्छ नि,
दादा, हिरो हिरोइन कहाँ भेट्न पाइन्छ?
हिरो हिरोइनी जहाँ पनि भेट्न पाइन्छ नि हौ। मलाई फोन गरेर रक्की दादा चिया खुवाउनुहोस् न, कफी खुवाउनुहोस् न भनिरहेको हुन्छन्। म पनि बेला बेला यसो बोलाएर चिया कफी हल्का खिलाइरहेको हुन्छु।
ए दादा त खत्रै हुनुहुँदो रहेछ।
जान्छु नि, सम्झेको छ मलाई, रक्की दादा हो नि त।
आमाले पो फोन गर्नुभएछ। हेलो आमा, ढोक गरेँ।
भाग्यमानी भएस् छोरी। हेर्न छोरी, अब अस्ति आइपुग्ने बित्तिकै तँलाई फोन गर्छु भन्ने ठानेकी थिएँ, धान पाकेर धान काट्दा भित्र आउँदा क्यार्दा त्यत्तिकै भयो भने हेर्न।
ठिकै छ नि त आमा, अब हजुरलाई फोन त मैले गर्दा पनि हुने हो, तर के गर्नु, ऋणको कारणले तनावै तनावमा छु। न त ऋण तिर्न सकेको छु, न मोबाइलमा पैसा नै हाल्न सकेको छु। पिरै पिर छ आमा मलाई।
हे तरी धेरै पिर नलिके छोरी, ऋण भनेको त जसलाई पनि लाग्छ नि, एक न एक दिन त तिरिहालिन्छ। अब तैँले उता घर जाने बेलामा यसो कसैसित ऋण भए मागिदिनुहोस् न आमा भनेर भनेकी थिइस्। अब मैले यहाँ सबैसित बुझेँ, कसैले पनि छ भन्न नै छोरी।
हुँदिनस् आमा, कहाँ ऋण लाएको हो र? ऋण लाएको होइन आमा, दशा लागेको रहेछ। दशा लागेपछि कसले पताउँछ र आमा?
छोरी, अब कतै पनि पैसा भेटिएन भने तेरो घरमा आएर साउले ताल चलाउन भन्दा त बरु मैले आफ्नै घर बेच्छु, त्यही पैसा लगेर तैँले ऋण तिर, हुँदैन र?
हुन्न हुन्न आमा, यो घरसर बेच्ने कुरा नगर्नु। म आफ्नो घर बचाउनको लागि माइती घर बेच्न चाहन्न।
माइती घर बेच्न चाहदिनस् भने अनि ऋण कसरी तिर्छेस् त छोरी?
तपाईँ पिर नगर्नुहोस् आमा, जसरी भए पनि म ऋण तिर्छु। कुनै न कुनै बाटो त खुल्ला नि। अरू कुरा भए त मान्न पनि हुन्थ्यो, यो घरै बेच्ने कुरा त कसरी मानौ आमा? अहिले फोन राखिदिनुहोस्, पछि कुरा गरौँला।
लौ त लौ छोरी, अब तैँले मैले भनेको नि मान्नस्।
आमा, के भयो?
ए तिमीहरू आइपुग्यौ? केही पनि भएको छैन बुहारी।
केही पनि भएको छैन भन्नुहुन्छ, फेरि निराश भएर बस्नु भएको छ त। के भयो भन्नु न आमा।
मान्छे सधैँभरि एकै नास भएर खुसी हुन कहाँ सक्छ र बुहारी? कहिलेकाहीँ पीडाहरू हुन्छन्, ती पीडाहरूलाई सहन सक्नुपर्छ। त्यही भएर त जिन्दगी हो। यस्तै रहेछ जिन्दगी। अँ साँच्चै के अरे भित्र खाजा बनाएर राखिदिएको छु, मालाती नानी भोकाइन होला, तिमी पनि खाऊ, बहिनीलाई पनि खुवाऊ, जाऊ जाऊ।
आमा, बाटोमा लाउरे बासँग भेट भएको थियो, आमालाई सम्झेको छ भनिदिनु है भन्दै हुनुहुन्थ्यो लाउरे बाले।
अब त्यही ऋणको लागि त सम्झ्या होला नि।
सुमिता आउँछु भनेछ, यही बाटो आउँछु भनेछ। अब सँगै जानुपर्छ घरमा, यही बाटो आउँछु भनेछ। सुमिता आउँछु भनेछ। सुमिता खै कुन बेला आउने हो, अहिले आयो भने लिएर जानुपर्छ। Sumita, I love you, I love you. आउँछु भनेछ सुमिता, आउँछु भनेछ। सुमिता आयो, जाउँ घरमा।
यो सुमित्रा होइन, मेरो भदैनी हो।
सुमिता, प्लेनमा जाने हामी।
मेरो उता जा, उता। मेरो भदैनी हो सुनमा, सुमित्रा होइन। जा उता। होइन, जा जा जा। के बाटो छेकेको?
सुमिता,
कस्तो मान्छे रहेछ। जा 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 जा।
फुपू, को हो के यो मान्छे यस्तो?
यो पल्लो घर साइलाको छोरा हो के, पहिला त राम्रो थियो, खै कसको सहनीसँग लसपस रहेछ यसको, त्यसको लोग्नेले थाहा पाएर मर्ने गरेर कुटेछ। त्यहाँदेखि यस्तो भएको के नानी।
सुमिता जाउँ न जाउँ। बुढी तिमी धेरै नकराउ, मेरो सुमिताले तिमीले नै छुटाएको। पख म ढुङ्गाले हानिदिन्छु।
नानी आइज न, यस्तो गोतिलो मान्छे होइन यो।
सुमिता खै मेरो पख बुढी, मेरो सुमितालाई छुटाइदिएन, पख भेटेपछि म तिमीलाई यस्तै कुट्छु। सुमिता, सुमिता कहाँ गयो?
ए कहाँ गएर आएको? हेर्न त अझै बोल्दैन त।
काम गरेर आएको नि।
गरिस् काम, तैँले काम गर्नु र पश्चिमबाट घाम उदाउनु उस्तै हो। हेर घरमा यत्रा वस्तु भाउ यत्रो रनरन्ती छन्, एक डोको घाँस छैन। यता गर आफै उता गर आफै, बसेर खाने चाहिँ यत्र जाना छन्। टेन्सन छ आफूलाई ऋणको छुट्टै। हे ईश्वर, यत्रो बडा भएको छोरो छ, अब त काम गर्ला, पैसा कमाउला, घरको ऋण तिर्ला, साउको ऋण बुझाउला भन्छु, अह छैन के रे। लै त म त के गरेर सुधार्ने होला नि। पाउँछ बुहारीले दुःख पाउँछ, यही पाराले हो भने मैले भन्दा बढी नपाउनु दुःख पाउँछ यसले।
ए, आज त हजुर छिट्टै पो निदाइसक्नु भएछ। बिचरा दिनभरि काम गरेर थाकेर आउनुभएको होला। आज बाटोमा लाउरेबासँग भेट भएको थियो। लाउरेबाले के भन्दै हुन्थ्यो थाहा छ? तिम्रो बुढा त कति धेरै काम गर्ने, कति मेहनती, कति जाँगरिलो भनेर तपाईँको खुब तारिफ गर्दै हुनुहुन्थ्यो। अझ लाउरेबाले के भन्दै हुनुहुन्थ्यो थाहा छ? तिम्रो बुढाले यसरी नै काम गरिराख्यो भने त छिट्टै ऋण तिर्छ भन्दै हुनुहुन्थ्यो।
टुल्की, तिमीले मलाई आज अलि बढी नै उडाउँदैछौ है। के काम नै नगरेर आए जस्तो लाग्यो तिमीलाई?
हो, मैले यही भन्न खोजेको। बल्ल कुरा बुझ्नुभयो? मलाई लाउरेबाले सबै कुरा भनिसक्नुभयो। होइन, तपाईँ लाउरेबाको घरमा काम गर्न जानुभएको कि लाउरेबाको छोरासँग नारिन जानुभएको? यहाँ घरबाट चाहिँ काम गर्न जान्छु भनेर हिँड्ने, अनि उता गएर चाहिँ सारा दिनभरि बरालिएर बस्ने। काम गर्न गएपछि काम गर्नु पर्दैन? तपाईँको त मलाई अलिकति पनि भरोसा लाग्न छोड्यो। अब भोलिदेखि काम गर्न म आफै जान्छु।
तिमी जानु पर्दैन, म आफै जान्छु काम गर्न।
भयो भयो, हजुर त बोल्दै नबोल्नुहोस्, मलाई हजुरको कुनै पनि कुरा सुन्नु छैन। अनि तपाईँलाई त अरूको घरमा गएर काम गर्ने इच्छा पनि छैन होइन? तपाईँको इच्छा पनि पुरा हुन्छ?
ए फेरि निदाउन पो थाल्यो के मालती?
कठै बिचरा हेर यो छोरीको बिजोग। सानो झुलु झुलु झुली छौ त बाबा, निन्द्रा पुगेन अझै?
नाइ, म एकछिन भित्र गएर सुत्छु।
कहाँ सुत्ने कुरा गरेको बाबा? ऊ हेर त घाम झुल्किसके। अब यस बेलासम्म सुतेर हुन्छ यस्तो राम्रो पढाइ लेखाइ गर्ने मान्छे? अब त स्कुल जाने हो, होमवर्क गर्ने हो, अनि स्कुल गएर पढेर ज्ञानी भएर आउनुपर्छ, स्कुल जानुपर्छ। बरु बेलुका चाहिँ चाँडै आएर सुत्नुपर्छ है, सुत्नु हुँदैन नि। ल टाठो हुनु, टाठो टाठो टाठो।
हजुरआमा चिया।
ल चिया खाएर हातमुख धुनुपर्छ है छोरी।
आमा चिया।
ल बहिनीलाई नि देऊ,
ल चिया खाऊ है। तपाईँलाई चिया।
खाऊ अब, खाऊ चिया खाऊ ल।
नाइ, मलाई कालो चिया मन पर्दैन, म त दुध चिया खान्छु।
नानु त्यसो नभन न छोरी, अस्ति अस्ति तिमीलाई दुध ल्याउने गरेको थियो नि जुन घरबाट, त्यो घरमा त भैँसी नै बिरामी भएर थला परेर बसेको छ अरे। अब भैँसी नै बिरामी भएपछि दुध कहाँबाट दिन्छ र अनि लिएर आउनु भन त। अब तिनीहरूलाई औषधि गर्दैछन्, अब त्यो भैँसी सन्चो हुन्छ, सन्चो भएपछि फेरि धेरै दुध ल्याउनु पर्छ, अनि दुध खानुपर्छ तातो तातो। हस् लु लौ बाबा अहिले यो खाऊ।
नाइ, मलाई त दुध नै चाहिन्छ, म चिया खाँदिनँ।
अहिले।
मालती, जिद्दी नगर, खुरुक्क त्यो चिया खाऊ। फेरि मैले भनेको मानेनौ भने कुट्छु नि म तिमीलाई।
नरौ नानी नरौ, तिमी रोयो भने त सबैले रुन्ची भन्छन् नि, तिमी राम्री नै हुँदैन रुन्ची भन्छन्। नरौ नरौ बाबा।
आज यस्तो पनि दिन आयो कि नानीले एक गिलास दुध खान्छु भन्दा पनि झुट बोलेर टार्नु पर्ने भयो। दुध ल्याउने ठाउँमा पहिलाकै पैसा तिर्न नसकेर दुध दिन छाडे, अन्तबाट ल्याउन पैसा छैन, कसैले बाँकी पैसामा दिँदैन। पैसा बिना सबै कुरा अर्थहीन हुँदो रहेछ। हे भगवान, यो पैसाले पनि गर्नु गर्यो।
बहिनी, मलाई माफ गरिदेऊ। आज मैले तिमीलाई गाली गरेँ, तिम्रो मन दुखाएँ, तिम्रा हरेक इच्छाहरू पुरा गरिदिन्छु भनेर मैले तिमीलाई आफूसँगै लिएर आएँ। तर आज मैले तिमीलाई दुध किनेर खुवाउनसम्म सकिनँ।
आमा, म चाहिँ काम गर्न गएँ।
मैले हजुरलाई हिजो बेलुका के भनेको थिएँ, बिर्सिनु भयो? काम गर्न म जान्छु।
मैले पनि तिमीलाई हिजो के भनेको थिएँ, काम गर्न म आफै जान्छु भनेर।
भयो भयो पर्दैन, म जान्छु।
बुहारी जान्छु भनेपछि जान देऊ नि त यसलाई। तिमीले किन काम गर्नु पर्यो? यही कामचोरले नै काम गरोस्।
गर्नुभयो उहाँले काम। मलाई लाउरेबाले सबै कुरा भनिसक्नु भएको छ। उहाँ लाउरेबाकामा काम गर्न होइन, लाउरेबाको छोरासँग गफ जोत्न जानुभएको।
गए त त्यहाँ काम गर्न गएको कि गफ लाएर बराल लिन गएको?
अब रकी दादाले नै तिमीले काम गर्नु पर्दैन, तिमी मेरो साथी चाहिन्छ भनेपछि मैले चाहिँ के गर्नु त?
अब त्यहाँ काम गर्छु भनेर गइसकेपछि थपक्क लाएर कामै गरेर बस्नु नि, गफ चाहिँ किन हान्नु?
त्यसैले त म जान्छु भनेको नि आमा। उहाँ त काम गर्ने बहानाले काम गर्न होइन, हाम्रो बेइज्जत गर्न जानुभएको रहेछ। अब उहाँलाई घरको काम गर्न लगाउनुहोस् आमा, काम गर्न अब म आफै जान्छु।
सुनिस् नि होइन बुहारीले के भनिन्?
सुने, तर म यो कुरा मान्दैन।
माने मान्नु, नमाने नमान्नु, मलाई अरू कुरा केही पनि थाहा छैन। अब उता लाउरे बाकोमा बरालिएर बस्ने बानी भएको मान्छेलाई घरको काम गर्न त कहाँ मन लाग्छ त। मालती, स्कुल जान ढिला हुन्छ, रेडी हुनुपर्छ, हिँड्यो भित्र जाउँ।
नै, म तपाईँसँग स्कुल जाँदिनँ, म भेनाजुसँग जान्छु।
हजुरआमा, टुल्कीलाई सम्झाइदिनु है।
मैले के सम्झाउनु, तेरै बुढी हो, तै सम्झा।
आमा, काम गर्न मै जान्छु के?
तँ धेरै नकराई हेर लक्ष्य। अब पहिला पनि सहरमा काम गर्छु भनेर खुब नापिस काम गरेर अहिले यहाँ गाउँमा पनि काम गरेरै नापिरहेछस्। ईश्वर, तैँले त नि मेरो त मासु खाने भइस् के।
यो घरमा त मेरो कुरा कसैले सुन्दैन, कसैले मान्दैन, सबै आफ्नो आफ्नो तालका छन्। मालती, अहिले स्कुल जान ढिलो हुन्छ, तयारी हुनुपर्छ। हेर।
आमा, हजुरआमा, म काम गर्न गएँ है।
अब जान्छु भनिछौ के रे, जाउ त नि। अनि सुन त, लाउरिने आमालाई चाहिँ छिट्टै पैसाको बन्दोबस्त गरेर आमाले घरमै पैसा लिएर पुऱ्याउन आउनुहुन्छ अरे भन है।
हुन्छ आमा।
ल देख्यौ त आमा, तिम्रो यो नाति भन्दा त मेरी बुहारी त कति जाति कति जाति। बिचारी आमाको टाउकोमा मात्रै यत्रो घरको भार र ऋण पर्यो भनेर ऊ सर्लक्क निस्केर अहिले काम गर्न गई। तिम्रो नाति चाहिँ काम गर्न जान्छु भनेर खेलेर मर्दो रहेछ। हेर, तिम्रो नातिलाई राम्रोसँग सम्झाउनु भयो, सम्झाऊ। यदि मैले सम्झाउनु पर्यो भने नि राम्रो हुँदैन नि फेरि, अहिले भनिदिएको छु मैले। त्यहाँ नानीलाई स्कुलमा छोडेर खुरु खुरु लाएर सिधै घरमा आउने, फेरि त्यहाँ बाटोमा खेलेर कसैसँग गुच्चा खेलेर बसेको देखे थाहा पाएँ भने नि तेरो नली खुट्टाले दुःख पाउँछ, बुझिस्? हेर्छ हेर्न कसरी आँखा तरेर, फेरि लाज पनि छैन सरम पनि छैन। छोरो भनाउँदो यस्तो छ, होइन, यो लाठे हुँदा पनि नआएको बुद्धि चाहिँ कहिले आउने रहेछ? छोरो अगतिलो परेपछि बाउआमाले दुःख पाउँछ। तिम्रो छोरो यसको बाउ पनि कुन सा गतिलो चाहिँ हो र? गतिलो भए त यी घरमा भइहाल्थ्यो नि, साउको ऋणले मेरो टाउको खान्थ्यो र। अब तिम्रो नातिलाई धेरै नपुलपुलाउ है आमा, मैले भनिदिएँ। ईश्वर, कस्तो चाहिँ घरमा परेछु भने नि म त। मैले त दुःख पाएँ पाएँ, अब मेरी बुहारीले पनि दुःख पाउने भई। सम्झाउ राम्रो साथ तिम्रो नातिलाई, नहेर मलाई मात्रै टुरु टुरु।
मालती, कहिलेकाहीँ हामी सबैजना काममा व्यस्त भयौँ, तिमीलाई एक्लै स्कुल जानु पर्यो भने तिमी के गर्छौ?
म त सुतेर बस्छु।
ल, तिमी स्कुल जाँदैनौ?
अँ, मलाई एक्लै स्कुल जान त कस्तो डर लाग्छ, म त जाँदिनँ।
के को डर? अबदेखि त तिमीले आफ्नो स्कुल जाने बाटो आफै याद गरेर जाने बानी गर्नुपर्छ।
मलाई त स्कुल जाने बाटो याद भइसक्यो।
ए, स्कुल जाने बाटो याद छ? उसो भए त तिमी जाऊ ल।
नै के पुऱ्याइदिनु न।
जाऊ न जाऊ, म बरु भरे तिमीलाई लिन आउँछु ल।
त्यसो भए लिन चाहिँ आउनु है।
ए हस्
सरासर घर जानु नि, नभए गाली खानु होला।
हस्, जाऊ ल, राम्रोसँग जाऊ ल, बाई।
लाउरेनी आमा, लाउरेनी आमा,
ए टुल्की नानी, नमस्ते।
लाउरेनी आमा नमस्ते।
टुल्की, ऊ चाहिँ मेरो छोरो, सहरबाट आएको।
अनि मम, यिनी चाहिँ को हुन् नि? चिनिन नि।
तँसँग नारिएर हिँड्छ नि त्यो लच्छे हो, उसै कि बुढी हो।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।
आमा